म्यानमारको भाषामा I love you भन्नलाई के भन्छ?
ငါမင်းကိုအရမ်းချစ်တယ်။
म्यानमारको अयान छिटे।
स्टिभ जब्सले भन्छ सेइङ, संसारमा जसले चाहिँ हुन्छ नि त्यो सम्भव छैन भन्ने कुरा बुझ्दैन नि, त्यसरी गरेर देखाउँछ अरे। मलाई पनि केही पनि थाहा थिएन यति गाह्रो होला भनेर। यति गाह्रो हुन्छ भने थाहा पाएको भए सायद मैले आँट्दिनँ थिएँ होला होइन। त्यही भएर स्टार्टमा मलाई केही पनि फिलै भएन कि यो फाइटलाई यति गाह्रो होला, यो थ्रु आउट सबै प्रोजेक्ट यति गाह्रो होला भन्ने लागेको थिएन। पछि चाहिँ धेरै गाह्रो भयो।
द्वन्द्व त हेर्नुहोस्, हरेक मान्छेको जिन्दगीमा द्वन्द्व हुन्छ। द्वन्द्वले नै जीवन अगाडि बढ्ने हो र त्यही जीवन कथा हुन्छ। द्वन्द्व छ यसमा, तर के भने प्रेमको लागि द्वन्द्व हो यो। प्रेमको लागि द्वन्द्व, त्यो प्रेमले द्वन्द्व डिमान्ड गर्छ र छ यसमा द्वन्द्व छ, तर आवश्यक ठाउँमा दर्शकले यो द्वन्द्व चाहिँ आवश्यक रहेछ भनेर नै सम्झिनुहुनेछ, त्यस्तो खालको द्वन्द्व छ।
डाइरेक्टर सरलाई यो स्लोगन छ नि रिडिफाइनिङ लभ भनेर, कसरी रिडिफाइन गर्नुभएको छ, के भन्नु मिल्छ भने?
यो कस्तो हुँदो रहेछ भने मेरो अनुभूति हो, यो चाहिँ व्यक्तिगत अनुभूति। हरेक मान्छेले आफ्नो जीवनमा कोही न कोही कसै न कसैलाई मन पराएको हुन्छ र उसलाई आफ्नै किसिमको पीडा हुन्छ। प्रेममा धोका खानेले अथवा प्रेम प्राप्त गर्नेले एकै किसिमको त्यो अनुभूति उसँग हुँदैन। त्यसकारण प्रेमको परिभाषाहरू धेरै हुनसक्छ, अनेक थरी हुनसक्छ। र हामीले पनि यसपालि प्रेम र गीतको लभमा, प्रेममा चाहिँ हामीले त्यही खालको एउटा प्रस्तुति गर्ने कोसिस गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने यसमा जति पनि पात्रहरू छन् ती सबै प्रेमसँग रिलेटेड छन्, मतलब प्रेमबाट नै ती पात्रहरू उत्पत्ति हुन्छन् र तिनीहरू एक अर्कासँग तिनीहरूको कनेक्सन पनि प्रेमबाट नै हुन्छ। त्यहाँ मिलन बिछोड सबै प्रेमकै कारणले हुन्छ। त्यसकारण यो चाहिँ म्यानमारदेखि नेपालसम्मको, जस्तो म्यानमारको नेपालीहरूले नेपाललाई गर्ने प्रेम, थाइल्यान्डको नेपालीले नेपाललाई गर्ने प्रेम, अनि नेपालको नेपालीहरूले उनीहरूलाई कसरी बुझेका छन्, यी धेरै कुराहरू यसमा चाहिँ प्रेमगीत दुईमा दर्शक महानुभावहरूले हेर्न पाउनुहुनेछ।
हजुरलाई त्यो रिडिफाइनिङ लभको विषयमा अलिकति पहिला प्रेमगीत वानले, प्रेमगीतले लभलाई एक हिसाबले डिफाइन गरेको थियो, सेक्रिफाइस छ प्रेमगीत वानमा होइन। अब अहिलेको पालि सधैँ सेक्रिफाइस नहुन सक्छ, कहिले कहिले फाइट ब्याक पनि हुनसक्छ। So in that way we are redefining the love. त्यहाँ जसरी लभलाई हामीले पोर्ट्रे गरेको थियौँ, we are giving another perspective for the love.
500 जना, 500, 600 जनाले उत्तिकै मेहनत गर्नुभएको हुन्छ र एउटा चलचित्र बन्छ। चलचित्र बनाउन त्यति सोचे जस्तो सजिलो पनि छैन जस्तो लाग्छ मलाई, जुन चाहिँ निरन्तरता दिइरहेको छु प्रेमगीत 2सम्म। आगामी प्रोजेक्ट पनि मैले घोषणा गरिसकेको छु, दिपेन्द्र सरकार, जुन चाहिँ अझै मेरो लागि त्यो ठुलो सपना हो। र अहिले हामीले जुन मेहनत गऱ्यौँ, एक वर्षभन्दा धेरै अझै बढी मेहनत गरेर प्रेमगीत 2 लिएर आएका छौँ। तिनवटा कन्ट्रीमा हामीले यसको कथा तिनवटा कन्ट्रीमा जोडिएको छ, म्यानमार, थाइल्यान्ड र नेपाल। अब अहिलेसम्म म एउटा निर्माताको रूपमा अगाडि बढिरहेको थिएँ, अहिले प्रेमगीत
त्यो तपाईँहरू हामीहरूप्रति लक्षित भन्दा नि उहाँको क्लोज सर्कल कसैलाई होला सायद होइन, त्यही हो, अलिकति लेख्न बिर्सेको, यस्तो यस्तो हालिदिनुपर्छ कि साइडमा होइन। अनि त्यसपछि अर्को के सोध्नु भने मैले सेयर गरेको छैन, सायद म ट्याग भएको होला एउटा, मैले सेयर गरेको छुइनँ। अनि अर्को मेरो फेक अकाउन्ट धेरै छन्, कुन चाहिँ लिक भएको भन्नु होला, मैले त्यो हेडिङहरू एक्ज्याक्ट थाहा भएन, तर फिल्म लिक भएको भन्ने सेयर गरेको छुइनँ होला सायद है, म थाहा भएन, म एकचोटि हेरेर।
ट्रेलर पछि।
प्रेम गीतमा पनि प्रेम हुनुभयो, प्रेम गीत टूमा पनि प्रेम हुनुभयो, तपाईँ नै कमन हुनुभएको छ होइन? त्यसको र यसको अब कम्पेयर गर्दा तपाईँको क्यारेक्टर वाइज कम्पेयर गर्दाखेरि चाहिँ के
क्यारेक्टर अलिकति डिफ्रेन्ट नै छ, त्यो गेटअपले पनि देखाउँछ होइन, एउटा फेज छ। सायद त्यो भिरबाट झर्दाखेरि टाउको ठोकेर अलि याददास्त गएको कि त्यस्तो पनि हुनसक्छ, अथवा नयाँ जन्म पनि हुनसक्छ। अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ, वानको जस्तो पनि चाहिँ प्रेम चाहिँ छैन।
अलि स्ट्रङ भएर
योपालि अलि स्ट्रङै छ।
हामीलाई नजिकबाट निहालिराख्नु भएको र हाम्रो काम कस्तो छ त्यसलाई चाहिँ हेरिराख्नु भएको हाम्रा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू सबैलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र जहाँसम्म ट्रेलर अब तपाईँहरूले हेर्नुभयो, केही समय अगाडि फोटोहरू हाम्रो लिक भएको थियो। सबभन्दा पहिला त म साहिल सरलाई धन्यवाद दिन चाहन्छु कि हामीले इमिडिएटली चेन्ज गऱ्यौँ। यो ट्रेलर चाहिँ हामीले अर्को बनायौँ लिक भइसकेपछि। हुन त प्रेम गीतमा अरू दुई चारवटा अरू ट्रेलरहरू पनि बन्न सक्छन्, त्यस्तो खालको कन्टेन्ट हो यो। र जे होस् यहाँहरूलाई मन पर्यो जस्तो लाग्यो, त्यस्तो आशा गरेको छु। र यहाँहरूलाई कस्तो लाग्यो यो विषयमा हामी छलफल पनि गर्न सक्छौँ।